घरका भाइहरूले ल्याइदिएनन्, अरू यहीँका साथीले ल्याइदिएर आए। 2 महिना भइसक्यो, बेसगरी ढल्नु भएछ र हात खुट्टा पनि चल्दैन। उहाँको भाइहरू उहीँ भएर पनि ल्याइन सकेनन् र यहाँका साथीले ल्याइदिएर आइपुगेका थिए र अहिले यहाँ हस्पिटलमा राखेर उपचार गर्दैछ।
जिउको एक साइडको भाग हात र खुट्टा नचल्नेलाई प्यारालाइसिस अथवा कुनै पनि जिउको अङ्ग नचल्यो भने प्यारालाइसिस भन्छ। अब प्रायः कमन प्यारालाइसिस भनेको एक साइड नचल्ने, देब्रे भाग अथवा दाहिने भाग हात खुट्टा एकैचोटि चलेन भने त्यो प्यारालाइसिसको अट्याक भनिन्छ।
जानुभन्दा अगाडि जुन हामीले तयारीहरू यहाँ गराउँछौँ, नेपालको नियमावलीले दिएको त्यो ज्यादै कमजोर छ। त्यो भनेको जम्मा 12 घन्टाको छ।
यसरी नै सुटकेस धकेलौँला भन्ने सपना देख्दै गुल्मीकी तुमाकला कुमालले करिब 4 वर्षअघि श्रीमान हरिबहादुर कुमाललाई साउदी अरबका लागि बिदा गरेकी थिइन्। श्रीमानसँग बिछोडिदाको पीडालाई मनको एउटा कुनामा गाँठो पार्दै तुमाकला घर फर्किन्। सम्झनामा दिनहरू कट्दै गए। साउदी अरबबाट फर्किँदै गरेका श्रीमानलाई लिन तुमाकला त्यही 4 वर्षअघि छुटिएको एयरपोर्ट पुगिन्। महिनौ विदेशमा जे जस्तो दुःख भोगे पनि आफ्नो मातृभूमि फर्किँदाको खुसी साथमा लामो बिछोडपछि हुन लागेको मिलन। तर धेरैका निम्ति खुसियालीको त्यो क्षण तुमाकलाका निम्ति भने 4 वर्षपछिको त्यो भेट तुवालै तुवालोले घेरिएको धुम्म अनि अँध्यारो जस्तै बन्यो। हरिबहादुर सँगै विदेशिएका र एउटै कम्पनीमा काम गरेर फर्किएका कोही सुटकेस घिसार्दै बाहिर निस्किँदै थिए त कोही विदेशको कोसेलीले भरिएको झोला काँधमै भिरेर बाहिरिँदै थिए। तर तिनैका बीचमा कसैको सहारामा बाहिरिन्छन् हरिबहादुर अचेत अवस्थामा। त्यही दृश्यले तुमाकला भावविह्वल हुन्छिन्। बोल्न र हिँड्न नसक्ने बनेका हरिबहादुरका आँखाबाट बरर आँसु झर्छन्। परिवारको सहारा बन्ने सपना देख्दै साउदी अरब गएका हरिबहादुर अरूको सहारामा नेपाल फर्किन्छन्। धन कमाउने सपना देख्दै विदेशिएका हरिबहादुरको कथा डलरको कथाको चौथो श्रृङ्खला। जीवनका धेरै ऊर्जाशील समय हरिबहादुरले विदेशमै बिताए। आजभन्दा 18 वर्ष पहिले 15,000 नेपाली तलबमा गाडी कुदाउन साउदी अरब जाँदा 2 छोरा 2 छोरीको बिहे भएकै थिएन। विदेशमा बगाएको श्रम पसिनाले हात लागेको त्यही पैसाले उनले छोराछोरीको बिहे गरेर बाबुको कर्तव्य निर्वाह गरे। जवानीमै विदेश हानिएका हरिबहादुर आफ्नै देशमा कुटो कोदालो गरेरै भए पनि बुढेसकालको बाँकी जीवन बिताउने योजना बुन्छन्। त्यही भएर परिवारसँग छुटिएर फेरि साउदी अरब गएको 4 वर्षपछि नेपाल फर्किँदा घर परिवारका लागि ल्याइदिने कोसेलीको जोहो गर्न जुट्छन्। तर विदेशमा परिवारको खुसी जोहो गर्दा गर्दै हरिबहादुरको जीवन दोसाँधमा पुग्छ। दिनभरि गाडी कुदाएर कोठा फर्किएका हरिबहादुर परिवार सम्झिँदा सम्झिँदै एक्कासी कोठामै ढल्छन्। लामो समय एउटै कम्पनीमा काम गरेका अनि एक हिसाबले आफ्नो अभिभावक जस्तै ठानेका सँगैका सहपाठीहरूले हरिबहादुरलाई हतार हतार अस्पताल दौडाउँछन्। एक त परदेशको ठाउँ, त्यसमाथि विदेशी कम्पनी भए पनि हरिबहादुरले आफूले काम गर्ने कम्पनीलाई कहिल्यै पराई ठानेका थिएनन्। तर जीवन मरणको दोसाँधमा पुगेका हरिबहादुरले त्यति लामो समय खर्चेको दुःख देख्दैन कम्पनीले। उनको उपचारमा धेरै खर्च हुने देखेपछि कम्पनीले उनलाई नेपाल पठाइदिन्छ।
र घरको दुःख थियो, दुःखले गर्दाखेरि जानुभएको थियो। घर पनि त्यस्तै गरिब गरिब जस्तै छ। गएको यति साल भयो 600मा जानुभएको। अब 600को लागि अब कति वर्षमा कति भइसक्यो त्यो त थाहा भएन। पहिला जाँदा 600 थियो।
600 कमाइ हुन्थ्यो
हजुर, पहिला सुरुमा 600मा जानुभएको।
एक त परदेशको ठाउँ, झन हरिबहादुरले राजा जस्तो मानेको कम्पनीले समेत उनलाई रैतीको जस्तो व्यवहार गर्दैन। हरिबहादुरले आफू काम गर्ने कम्पनीमै आफ्ना सहोदर दुईजना भाइलाई पनि बोलाएका थिए आफ्नै खर्चमा। तर सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन पराई भन्ने भनाई उनका निम्ति त्यति बेला चरितार्थ साबित भयो जब सँगै भएका उनका भाइहरूले समेत हरिबहादुरलाई हेरेनन्। बरु सहपाठीहरूले जेनतेन उनको उपचार गर्न छोडेनन् र अन्ततः कम्पनीमै सँगै काम गरेका एक सहपाठीले नेपालमा उपचार गर्ने भन्दै आफूसँगै नेपाल लिएर आए।
18 वर्ष भयो। अब पहिलोचोटि होइन, अब अन्तिम आउने भनेर अहिले 4 सालमा आउने भनेर बस्नुभएको थियो। हजुर, उहाँ बिरामी हुनुभएछ, 81 ढल्नु भएछ। त्यहाँबाट उहाँ साथीहरूले हस्पिटल लगेछन्। हस्पिटल लाँदाखेरि पनि त्यति उपचार भएन र ल्याउने मान्छे पनि थिएनन्। घरका भाइहरू पनि थिए, घरका भाइहरूले ल्याइदिए, अरू यहीँका साथीले ल्याइदिएर आए। 2 महिना भइसक्यो, बेसगरी ढल्नु भएछ र हात खुट्टा पनि चल्दैन। उहाँको भाइहरू उहीँ भएर पनि ल्याइन सकेनन् र यहाँका साथीले ल्याइदिएर आइपुगेका थिए र अहिले यहाँ हस्पिटलमा राखेर उपचार गर्दैछ।
नेपाल फर्किएपछि एक अस्पतालमा उपचार गराइरहेका हरिबहादुरलाई दिनमा बल्ल बल्ल दुईपल्ट भेट्न पाएकी उनकी जहान हरिबहादुरले 2-4 महिनामै नेपाल फर्किन्छु भनेको शब्द सम्झेर भकानिन्छन्।
हजुर, फोन भएको थियो आउनुभन्दा अगाडि, म 2-4 महिना अझै बस्छु र आउँछु भन्नुभएको थियो।
परिवारको सहारा बनेका हरिबहादुर अरूको सहारा बिना चल्न नसक्ने बनेसँगै तुमाकलालाई घर खर्च जुटाउने चटारोले पिरोल्न थालेको छ।
गएर कमाएर ल्याउने, अब घर बनाउने, जग्गा किन्ने, जग्गा जमिन किन्ने, राम्रोसँग घरबार बनेर बसौँला भन्ने सोच थियो के अरे। अब के गर्नु, गरिब हो, अलिअलि पठाएको पैसा नि खाँदा ओर्दा त्यस्तै सकिन्छ। महँगो रासन छ, जग्गा जमिन त्यति छैन।
वैदेशिक रोजगारीले धेरैको घर परिवारमा खुसी ल्याएको होला, तर त्यही वैदेशिक रोजगारी हरिबहादुरका निम्ति भने बेसहाराको बाटो बन्यो। हरिबहादुर जस्ता सयौं नेपाली विदेशबाट अङ्गभङ्ग भएर फर्किएका छन्। त्यसरी अङ्गभङ्ग भएर विदेशबाट फर्किने नेपालीको सङ्ख्या 1000 भन्दा बढी रहेको सरकारी तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2075 को असोज मसान्तसम्म विदेशबाट रोगको भारी बोकेर नेपाल फर्किने नेपालीको सङ्ख्या 1252 रहेको छ। तीमध्ये साउदी अरबबाट मात्र 277 जना रोगको भारी बोकेर नेपाल फर्किएका छन्। चिकित्सकका भनाइमा हरिबहादुरलाई पक्षघात अर्थात् प्यारालाइसिस भएको हो। पक्षघात तनाव तथा गर्मी ठाउँमा धेरै पानी नपिउँदा हुने गर्छ। परिवेश वा वातावरण यस्तो थियो कि हरिबहादुर अत्याधिक गर्मी हुने ठाउँमा काम गर्थे। गाडी कुदाउँदा एसीमा बसिरहेका हरिबहादुर ड्युटीबाट फर्किएपछि तातो कोठामा बस्थे। चिसो र तातोको तालमेल मिलाउन नसक्दा पनि हरिबहादुरको स्वास्थ्यमा असर पर्न गयो। चिकित्सकको बुझाइमा उमेर बढ्दै गएसँगै मान्छेमा तनाव बढ्दै जान्छ र जति जति तनाव बढ्दै जान्छ पक्षघात हुने सम्भावना पनि उति नै बढी हुन्छ। उमेरले हरिबहादुर पनि 60 कटेका छन्। केही महिनापछि विदेशको बसाइलाई बिट मार्ने तयारी गर्दै गरेका हरिबहादुर छोटो समयमा अलिक धेरै पैसा कमाउने र परिवारलाई कोसेली लगिदिने तयारीमा लागेका हुन्छन्, जसले उनलाई मानसिक रूपमा केही तनाव दिइरहेको हुन्छ। उमेरसँगै बढेको तनाव र काम गर्ने ठाउँको तापक्रमको शिकार हरिबहादुर बनेको हुन सक्ने चिकित्सकको ठम्याइ छ। तर समयमै अस्पताल पुर्याउन सके पक्षघात निदानका उपायहरू रहेको चिकित्सकको भनाइ छ।
जिउको एक साइडको भाग हात र खुट्टा नचल्नेलाई प्यारालाइसिस अथवा कुनै पनि जिउको अङ्ग नचल्यो भने प्यारालाइसिस भन्छ। अब प्रायः कमन प्यारालाइसिस भनेको एक साइड नचल्ने, देब्रे भाग अथवा दाहिने भाग हात खुट्टा एकैचोटि चलेन भने त्यो प्यारालाइसिसको अट्याक भनिन्छ। प्यारालाइसिस हुने मुख्य कारण प्यारालाइसिस अथवा पक्षाघातले हुन्छ, स्ट्रोकले हुन्छ प्यारालाइसिस। सो पक्षाघात दुई थरीको हुन्छ, एउटा चाहिँ नसा फुटेर ब्रेन मस्तिष्कमा अथवा ब्लकेज भएर, कमन चाहिँ ब्लकेज भएर हुन्छ। सो पक्षाघात अथवा स्ट्रोक प्यारालाइसिस, स्ट्रोक भएपछि प्यारालाइसिस हुने हो। सो प्यारालाइसिस हुने चाहिँ कारण स्ट्रोक हो मेन। अब स्ट्रोक हुने कारण चाहिँ के हो भने उमेर, जति उमेर हाम्रो बढ्दै गयो स्ट्रोक हुने कारण सम्भावना बढ्दै जान्छ। त्यसमाथि चाहिँ कसैलाई सुगर छ भने, सो डायबिटिज भएको बिरामीलाई पक्षाघात बढी हुन्छ, ब्लड प्रेसर भएको बिरामीलाई बढी हुन्छ, कोलेस्ट्रोलहरू धेरै भयो भने अथवा चुरोट खाने कारणले पनि एकदम धेरै पक्षाघात हुन सक्छ। त्यसबाहेक अब कम उमेरमा पक्षाघात भयो भने मुटुको कारणले हुनसक्छ। मुटुको भ्याल्भमा खराबी भयो भने, मुटुको चालमा खराबी भयो भने त्यसले पनि मुटुमा रगत जमेर माथि मस्तिष्कतिर हान्यो भने पक्षाघात हुनसक्छ। सो पक्षाघात भयो भने प्यारालाइसिस हुन्छ। प्यारालाइसिस भनेको खालि अङ्ग नचल्ने, हातखुट्टा नचल्ने, घाँटीको स्पाइनल कर्डमा केही खराबी भयो अथवा नसा एकदम च्याप्या छ भने त्यसले एकैचोटि दुइटै हातखुट्टा घाँटी भन्दा मुनि पुरै जिउ झमझम पनि गर्न सक्छ, नचल्न पनि सक्छ। अब त्यो हुने कारण चोटपटकले पनि हुनसक्छ अथवा कसैको एकदम हड्डी खिँदै गयो, नसा एकदम च्यापिँदै गयो भने त्यो कारणले पनि हुन्छ। तर प्रायः टाउकोबाट मस्तिष्कबाट भयो भने चारै हातखुट्टा एकैचोटि चाहिँ जाँदैन, एक साइड मात्रै जान्छ प्रायः चाहिँ। कमनली चाहिँ खानपिनमा ध्यान दिनु पर्यो होइन, फिजिकल एक्टिभिटीहरू हुनु पर्यो, तनाव कम लिनु पर्यो। सो त्यो सबले चुरोट खानु भएन, रक्सी धेरै खानु भएन। सो त्यो सब कुरा मेन्टेन गर्यो भने रोग कम लाग्छ। तनावको कारणले प्राय प्यारालाइसिस चाहिँ हुँदैन। तनावको कारणले अब जिउ झमझम हुने, टाउको भारी हुने, निन्द्रा नलाग्ने, खाना नरुच्ने, जिउ पोल्ने अनि कहिलेकाहीँ विक फिल हुने हुन्छ। तर पुरै हात खुट्टा अङ्ग नै पुरै नचल्ने चाहिँ तनावले प्राय हुँदैन। त्यो जिउको अङ्ग नचल्ने केही न केही नसा सम्बन्धी रिलेटेड हुन्छ। अनि सबभन्दा कमन कारण चाहिँ ब्रेनमा अट्याक आएको कारण पक्षाघातले गराउँछ।
विदेश गएका धेरै नेपाली समस्यामा पर्छन्, तर त्यसरी समस्यामा पर्नुमा विदेश जानु अघि लिइने पूर्व प्रस्थान तालिमको अभाव मुख्य कारण रहेको जानकारहरूको बुझाइ छ। कामदार जाने देश, त्यहाँको हावापानी, कानुन, कामको प्रकृति लगायत विदेशी कामदारका लागि महत्त्वपूर्ण जानकारी समेटिएको अभिमुखीकरण तालिमको पाठ्यक्रम अलि बढी HIV AIDS केन्द्रित बनेको उनीहरूको बुझाइ छ। अहिलेको पाठ्यक्रममा परिमार्जन गर्दै समग्र स्वास्थ्यको बारेमा जानकारीहरू समेट्न सके हरिबहादुरले भोगेका समस्या अन्य नेपालीले भोग्ने थिएनन्।
सुरु कुरा के हो भने हामी कहाँ जुन प्री डिपार्चर सिस्टम छ, जानुभन्दा अगाडि जुन हामीले तयारीहरू यहाँ गराउँछौँ नेपालको नियमावलीले दिएको, त्यो ज्यादै कमजोर छ। त्यो भनेको जम्मा 12 घन्टाको छ, 2 दिन 12 घन्टाको मात्रै छ। त्यसले खालि ससानो कुरा सिकाउँछ र त्यसको पाठ्यक्रम अहिले जे छ 12 घन्टाको, त्यसमा धेरै चाहिँ मतलब के भने HIV एड्सको बारेमा छ। त्यसरी हाम्रो 12 घन्टाको मात्रै र खासै चाहिँ मतलब के भने धेरै कुरा नसिकाउनु कारणले गर्दाखेरि त्यो समस्या भएको हो। अरू देशको भन्नुहुन्छ भने श्रीलङ्काको, फिलिपिन्सको भन्नुहुन्छ भने 3 देखि 6 महिनासम्मको प्री डिपार्चरको चाहिँ कोर्सहरू लिनुपर्छ। त्यो लिएपछि मात्र मतलब के भने जान पाइन्छ। तर हामी कहाँ चाहिँ प्रब्लम चाहिँ प्री डिपार्चर सिस्टमको कमजोरीले गर्दा हो।
वैदेशिक रोजगारीको तितो यथार्थ भोगेका हरिबहादुर हर्ष न विस्मात अवस्थामा छन् यति बेला। अबको 6 महिनापछि भने उनी जसोतसो पाइला चाल्ने त बन्लान्, तर त्यो 6 महिनाको अवधिमा कति नेपालीको नियति हरिबहादुरको जस्तो हुने हो टुङ्गो छैन। त्यसैले वैदेशिक रोजगारी सम्बन्धी पर्याप्त जानकारी, अझ त्यसमा पनि स्वास्थ्य सम्बन्धी धेरैभन्दा धेरै जानकारी लिएर विदेशिए ठूलो समस्याबाट बच्न सकिन्छ।